नमस्कार, टेक्निकल एनालाइसिस सिरिजको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिला हामीले टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत 6वटा भिडियो अपलोड गरिसकेका छौँ। यदि तपाईले ती भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने आजको यो भिडियोमा हामी बुलिस किकर क्यान्डलस्टिक र बेरिस किकर क्यान्डलस्टिकको बारेमा पढ्नेछौँ। यदि तपाई नेपालको सेयर बजारमा टेक्निकल एनालाइसिस सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो सिरिजका सम्पूर्ण भिडियोहरू तपाईका लागि हुन्। यहाँ तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ बुलिस किकर क्यान्डलस्टिक र बेरिस किकर क्यान्डलस्टिक प्याटर्न र यिनीहरूको नामबाटै थाहा हुन्छ कि बुलिस किकर क्यान्डलस्टिक प्याटर्नले मार्केट बढ्न सक्ने कुराको अनुमान लगाउँछ भने बेरिस किकर क्यान्डलस्टिकले मार्केट घट्न सक्ने कुराको अनुमान लगाउँछ। र यसबाट हामी यो कुरा पनि बुझ्न सक्छौँ कि बुलिस किकर क्यान्डलस्टिक मार्केट यसरी माथिबाट घट्दै आएर तल्लो एरियामा अर्थात् बटम एरियामा बन्छ भने यो बेरिस किकर क्यान्डलस्टिक मार्केट यसरी तलबाट बढ्दै बढ्दै गएर माथिल्लो एरियामा बन्छ भनेर हामी के गर्न सक्छौँ त अनुमान लगाउन सक्छौँ। र जब बेरिस किकर क्यान्डलस्टिक बन्छ त्यसपछि मार्केट घट्छ भन्ने हामी अनुमान गर्न सक्छौँ भने बुलिस किकर क्यान्डलस्टिक बनिसकेपछि मार्केट बढ्छ भनेर अनुमान लगाउन सक्छौँ। अब यी बुलिस र बेरिस किकर क्यान्डलस्टिकको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ, यी बन्नका लागि कस्तो क्राइटेरिया आवश्यक पर्छ भनेर म तपाईहरूलाई एक एक गरेर सम्झाउने छु। र यहाँ तपाई देख्न सक्नुहुन्छ बुलिस किकर क्यान्डलस्टिक प्याटर्न र यो बुलिस किकर क्यान्डलस्टिक बन्नका लागि के के क्राइटेरिया आवश्यक पर्छन् भने मार्केट डाउन ट्रेन्डमा हुनुपर्छ। भन्नुको मतलब माथिबाट मार्केट यसरी लोअर लो र लोअर हाईको फर्मेसन बनाएर घटेको हुनुपर्छ र त्यसपछि फर्स्ट क्यान्डल रेड हुनुपर्छ। भन्नेको मतलब के हो भने जब घटेर आउँछ तल्लो बटम एरियामा आइसकेपछि पहिलो क्यान्डल चाहिँ यस्तो रेड क्यान्डल बन्नुपर्छ भनेको हो र सेकेन्ड क्यान्डल चाहिँ ग्रिन हुनुपर्छ भन्नाले यो जुन रेड क्यान्डल बनिसकेपछि सेकेन्ड क्यान्डल चाहिँ ग्रिन बनेको हुनुपर्छ, तब मात्रै के हुन्छ त बुलिस किकर क्यान्डल हुन्छ, नत्र भने हुँदैन भन्न खोजिएको हो। र त्यसपछिको अर्को महत्त्वपूर्ण छ ग्याप अप ओपन। यो भनेको के हो भने यो रेड क्यान्डलको क्लोजिङ कहाँ हुन्छ, तल हुन्छ, यो एरियामा हुन्छ। र जब यो ग्रिन क्यान्डल बन्छ त्यसको ओपन चाहिँ कहाँ हुनुपर्छ, माथि हुनुपर्छ भने यी दुईटाको बिचमा ग्याप हुनुपर्छ। ओपन र क्लोजको बिचमा के हुनुपर्छ त यस्तो ग्याप हुनुपर्छ भनिएको हो, ग्याप अप ओपन भएको हुनुपर्छ भनिएको हो। यी सबै क्राइटेरिया मिट भएपछि के बन्छ त एउटा बुलिस किकर क्यान्डलस्टिक बन्छ र त्यसपछि मार्केट बढेर माथि जान्छ भन्ने हुन्छ, अर्थात् मार्केट बुलिस ट्रेन्डमा जान्छ भन्ने हुन्छ। र अब म तपाईहरूलाई चाहिँ यो बुलिस किकरको ट्रेडिङ स्ट्राटेजी के कस्तो हुन्छ भनेर पनि बताउने छु। र यहाँ मैले तपाईलाई अर्को डायग्राममा लिएर आएको छु र यहाँ देख्न सक्नुहुन्छ मार्केट माथिबाट यसरी तल घटेको छ, तल्लो एरियामा एउटा रेड क्यान्डल बनेको छ र यो रेड क्यान्डल पछि अर्को ग्रिन क्यान्डल बनेको छ, बीचमा ग्याप अप ओपन भएको छ। के बनेको छ त एउटा एकदमै strong bullish kicker candlestick बनेको छ। र यसको ट्रेडिङ स्ट्राटेजी के हुन्छ भनेपछिमा जब मार्केटमा यस्तो बुलिस किकर क्यान्डलस्टिक बन्छ त्यसको जुन हाई एरिया अर्थात् जुन ग्रिन क्यान्डल हुन्छ त्यसको हाई एरिया भन्दा माथि गइसकेपछि हामी बाई गर्छौँ भने जुन यसको लो एरिया हुन्छ त्यसलाई हामी स्टप लसको एरिया भनेर निर्धारण गर्छौँ। र यो हाईको ब्रेकआउट हुँदाखेरि हामी के गर्छौँ त इन्ट्री गर्छौँ र त्यसपछिको हाम्रो टार्गेट के हुन्छ यसरी माथि हुन्छ। जबसम्म मार्केट बढ्दै गर्छ अथवा रिभर्सल सिग्नल दिँदैन अथवा रिस्क रिवार्ड रेसियो अनुसार आफ्नो टार्गेट कति राख्ने हो त्यो अनुसार हामी सेट गर्न सक्छौँ। तर कदम कदाचित मार्केट नबढेर यहाँबाट घट्न थाल्यो भने यो स्टप लस जुन छ यो एरियामा हामी स्टप लस हानेर मार्केटबाट के हुन्छ त एक्जिट हुन्छौँ। र यो बुलिस किकरको ट्रेडिङ स्ट्राटेजी के छ एकदमै सिम्पल छ, तपाईहरूले बुझिसक्नु भएको छ। र यो बुलिस किकर क्यान्डलस्टिक अब चार्टमा कस्तो देखिन्छ अथवा कसरी काम गर्छ भनेर पनि म तपाईहरूलाई नेप्सेको चार्टमा लिएर जानेछु।
बुलिस किकर क्यान्डलस्टिकले नेप्सेको चार्टमा कसरी काम गर्छ अथवा कस्तो हुन्छ भनेर देखाउनका लागि यहाँ म नेप्सेको चार्टमा आइसकेको छु र यहाँ म तपाईहरूलाई यहीँनिर मैले बुलिस किकर क्यान्डलस्टिक देखिसकेको छु। यहाँ रेड क्यान्डल बनेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ भने त्यसपछि एउटा स्ट्रङ ग्रिन क्यान्डल बनेको छ र मार्केट के भएको छ त बढ्दै गएको छ, यहाँनिर देख्न सक्नुहुन्छ भने। त्यसपछि अझै म तपाईहरूलाई यो चार्टमा खोजेर देखाउने छु र यहाँनिर पनि तपाईँ के देख्न सक्नुहुन्छ त यहाँ बुलिस किकर यहाँ रेड छ, त्यसपछि के भएको छ ग्याप अप ओपन भएको छ, यसरी चाहिँ यहाँ बुलिस किकर क्यान्डलस्टिक बनेको छ।
र यसरी तपाईँ आफै पनि के गर्न सक्नुहुन्छ त चार्टमा बुलिस किकर क्यान्डल स्टिक खोज्न सक्नुहुन्छ।
र अर्को हाम्रो रहेको छ बेरिस किकर क्यान्डल स्टिक। र यो बेरिस किकर क्यान्डल स्टिक भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नु भएको होला यो बनिसकेपछि मार्केट घट्छ भनेर। र यसका बन्ने क्राइटेरिया के के रहेका छन् भनेर म तपाईहरुलाई देखाउने छु अथवा तपाईहरुलाई बताउने छु। यहाँ देख्न सक्नुहुन्छ मार्केट के हुनुपर्छ त अप ट्रेन्डमा हुनुपर्छ। भन्नुको मतलब के हो भने मार्केट तलबाट यसरी हायर लो र हायर हाईको फर्मेसन बनाएर अप ट्रेन्डमा गएको हुनुपर्छ भनिएको हो। र त्यसपछि फर्स्ट क्यान्डल ग्रिन हुनुपर्छ भनिएको छ। भन्नुको मतलब तलबाट मार्केट बढ्दै गएको हुन्छ, माथिल्लो एरियामा जुन यो क्यान्डल हुन्छ बेरिस किकर बन्नका लागि त्यो पहिलो क्यान्डल चाहिँ के हुनुपर्छ त ग्रिन हुनुपर्छ र त्यसपछि को सेकेन्ड क्यान्डल चाहिँ रेड हुनुपर्छ। भनेको त्यो ग्रिन क्यान्डल पछि अर्को क्यान्डल चाहिँ यसरी रेड बनेको हुनुपर्छ। र अर्को हाम्रो के छ त ग्याप डाउन ओपन हुनुपर्छ। यो भनेको के हो भने जब यो ग्रिन क्यान्डलको क्लोजिङ कहाँ हुन्छ यहाँ हुन्छ र यो रेड क्यान्डलको ओपन कहाँ हुन्छ यहाँ हुन्छ भने यी दुईटाको बीचमा चाहिँ ग्याप हुनुपर्छ भनिएको हो। ग्याप डाउन ओपन हुनुपर्छ, त्यसपछि मात्रै के हुन्छ त यो बेरिस किकर हुन्छ। र माथि बढ्दाखेरि चाहिँ ग्याप भयो भने बुलिस किकर हुन्छ, यो हामीले भनिसकेका छौँ। र यो बेरिस किकर क्यान्डलस्टिकको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर म तपाईहरूलाई चाहिँ अर्को डायग्राममा लानेछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मार्केट के भएको छ, तलदेखि माथि बढेर गएको छ, माथिल्लो एरियामा एउटा के बनेको छ ग्रिन क्यान्डल बनेको छ, त्यसपछि के भएको छ अर्को रेड क्यान्डल बनेको छ, बीचमा gap up open gap down open भएको छ भने सबै क्राइटेरिया मिट भएका छन्। र यहाँनिर यी दुईटा क्यान्डलको प्याटर्नलाई के भनियो त बेरिस किकर क्यान्डलस्टिक प्याटर्न भनियो। र जब यस्तो क्यान्डल बन्छ हाम्रो सेल गर्ने एरिया यो हुन्छ। जब यो बनिसकेपछि योभन्दा तल जान्छ भने हाम्रो सेल हुन्छ र त्यसपछि मार्केट घट्दै जान्छ। कदम कदाचित यो प्याटर्न बनिसकेपछि पनि अझ मार्केट बढ्छ र यो एरियाभन्दा माथि जान्छ अथवा त्यो ग्रिन क्यान्डलभन्दा माथि जान्छ भने हामी पुनः बाई गर्न सक्छौँ। तर यो क्यान्डलस्टिक एकदमै स्ट्रङ भएकोले यो बनिसकेपछि मार्केट म्याक्सिमम चान्स भने घट्ने नै हुन्छ। र अब म तपाईहरूलाई चाहिँ यो बेरिस किकर क्यान्डलस्टिक चार्टमा के कस्तो देखिन्छ अर्थात् कसरी काम गर्छ भनेर नेप्सेको चार्टमा लिएर जानेछु।
तपाईहरूलाई बेरिस किकर क्यान्डलस्टिक कस्तो हुन्छ भनेर देखाउनका लागि यहाँ म नेप्सेको चार्टमा आइसकेको छु र यहाँ मैले BSDC भन्ने कम्पनीको चाहिँ के गरेको छु त चार्ट खोलेको छु र यहाँ देख्न सक्नुहुन्छ बेरिस किकर यहाँ ग्याप डाउन पनि भएको छ, ग्रिन क्यान्डल छ, त्यसपछि के भएको छ रेड क्यान्डल बनेको छ भने यहीँ पनि के भएको छ त बेरिस किकर क्यान्डलस्टिक बनेको छ। त्यसपछि अझै म तपाईहरूलाई खोजेर देखाउने छु। यो चार्टमा पुरै हेऱ्यो भनेपछि के हुन्छन् त यस्तै बेरिस किकर क्यान्डलहरू पाइन्छन् र तपाईँ आफै पनि के गर्न सक्नुहुन्छ त यसरी क्यान्डलस्टिकहरू चाहिँ खोज्न सक्नुहुन्छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहीँनिर पनि के छ त बेरिस किकर छ, यहाँनिर ग्रिन छ, तलदेखि माथि बढ्दै आयो भने अर्को खुल्दाखेरि यसरी छ भने त्यसपछि घटेको देख्न सक्नुहुन्छ। यसरी के भएको हुन्छ त बेरिस किकर क्यान्डलस्टिक बनेको हुन्छ र अब तपाईहरू आफै पनि खोज्न सक्नुहुन्छ।
र आजको भिडियोमा हामीले बुलिस किकर र बेरिस किकर क्यान्डलस्टिकको बारेमा पढ्यौँ भने अर्को भिडियोमा हामी बुलिस इनगल्फ र बेरिस इनगल्फ क्यान्डलस्टिकको बारेमा पढ्नेछौँ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सनुहोला। यदि तपाईलाई कुनै सुझाव सल्लाह दिने मन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईहरू यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ भने अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।